यदि तपाईँ घुमफिरको शौखिन व्यक्ति हुनुहुन्छ भने मुटु थामेर बस्नुहोस्। आज हामीले इन्फो संसारबाट यस्तो भिडियो ल्याएका छौँ जुन हेरेर तपाईँको जिउभरिको रौँ ठाडो भएर उठ्नेछ र तपाईँको जिउ पनि सिङरिङ्ग हुनेछ। तपाईँले आजभन्दा पहिले यो कुरा कहिले सुन्नुभएको थिएन होला। संसारको सबैभन्दा ठुलो हिमाल माउन्ट एभरेस्ट अर्थात् सगरमाथाको सैर गर्ने प्रक्रिया सन् 1921 देखि नै सुरु भएको थियो। तर सगरमाथाको टुप्पोमा चाहिँ कोही पनि पुग्न सकेको थिएन। टुप्पोसम्म पुग्न त्यति सजिलो पनि त छैन नि। त्यहाँसम्म पुग्न एकदम अप्ठ्यारो परिस्थितिहरूबाट गुज्रिनु पर्ने हुन्छ, किनकि 8848 मिटरको यो सगरमाथा हिमालमा अनगिन्ती मृत्युका ढोकाहरू छन्। इन्फो संसारको अर्को सन्देशमूलक श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी किन सगरमाथाको टुप्पोमा पुग्न एकदम कठिन छ र अन्तत सगरमाथाको टुप्पोमा पुगेपछि के देखिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। तर यो भिडियो सुरु हुनुभन्दा अगाडि हाम्रो च्यानल इन्फो संसारलाई सब्सक्राइब गरेर छेउको घन्टी थिच्न चाहिँ नभुल्नुहोला है। आजको भिडियोमा हामी यी तीन कुराको बारेमा कुरा गर्नेछौँ। 1, सगरमाथाको बारेमा रमाइला र हरेक नेपालीले थाहा पाउनै पर्ने तथ्यहरू। 2, सगरमाथाको टुप्पोबाट के के देखिन्छ। 3, सगरमाथा माथि चढ्दा के के कुरा लिएर जानुपर्छ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। सगरमाथा चढ्ने लक्ष्य राखेका कति मानिस असफल भए, कति मानिसले आफ्नो ज्यान नै गुमाए, तर कति मान्छेहरूको शव त अझ पनि त्यही बरफीय चट्टानहरूको मुनि थिचिएको छ र उनीहरू त्यो बेलादेखि नै बेपत्ता छन्। तर यति भइसक्दा पनि साहसी मान्छेहरूले हार चाहिँ मानेनन्। उनीहरूले लगातार प्रयत्न गरिरहे र यिनै बहादुर मध्ये एक थिए हाम्रै मातृभूमि नेपालका तेन्जिङ नोर्गे शेर्पा। सन् 1952मा तेन्जिङ नोर्गेलाई सगरमाथा चढ्ने ठूलो रहर आएको थियो। त्यति बेला स्विजरल्यान्डका रेमोन्ड ल्याम्बर्ट र तेन्जिङ नोर्गे मिलेर सगरमाथा चढ्ने प्रयास गरेका थिए, तर उनीहरू यो प्रयासमा असफल भए। सन् 1952मा तेन्जिङ र रेमोन्ड झन्डै पुरै सगरमाथा चढिसकेका थिए, तर स्थिति एकदमै अप्ठ्यारो भएकाले उनीहरू टुप्पोको 305 मिटर तलबाट नै फर्किनु परेको थियो। आफ्नो लक्ष्यको नजिक भएर पनि फर्किनु परेकोमा उनीहरू एकदमै दुखी भएका थिए, तर तेन्जिङ नोर्गेले हार मानिसकेका थिएनन्। सन् 1953मा फेरि तेन्जिङ नोर्गे र एकजना अङ्ग्रेज र दुईजना स्विजरल्यान्डका व्यक्तिसँग मिलेर सगरमाथा चढ्ने प्रयास गरेका थिए। तेन्जिङ र स्विजरल्यान्डका एडमन्ड हिलारीले अप्रिल 9, 1953मा सगरमाथा चढ्न सुरु गरेका थिए। तापक्रम 0 भन्दा कम र बरफै बरफले भरिएको बाटोलाई पार गर्दै यी दुई बिस्तारै क्याम्प पछि क्याम्प बनाउँदै अघि बढेका थिए। बीचमा एउटा ठाउँमा सानो खाल्डोलाई पार गर्न एडमन्ड अलिकति उफ्रेका थिए, तर उनले लाएको टन्नै कपडाहरूको वजनले गर्दा उनी चिप्लेर लडे। त्यस बेला तेन्जिङले माथिपट्टिबाट डोरी नफालेको भए एडमन्ड त्यहीँ अड्किने थिए, तर अन्त्यत उनीहरू दुईजना मिलेर टुप्पोमा पुगेरै छाडे। तर टुप्पोमा पुग्दा उनीहरूले त्यहाँबाट के देखे त? यदि तपाईँ सगरमाथाको टुप्पोमा पुग्नुभयो र यदि त्यो बेला मौसम एकदम सफा छ भने तपाईँले टाढा टाढासम्मका अग्ला पहाडहरू देख्न सक्नुहुन्छ। सफा मौसम हुँदाखेरि यसको टुप्पोबाट तपाईँले 400-500 किलोमिटर जति दूरीमा भएका पहाडहरू देख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट आमा दाब्लाम नाम गरेको नेपालमै रहेको पहाड देख्न सक्नुहुन्छ, जसको उचाइ 6812 मिटर छ। यहाँबाट तपाईँले भारतको बोर्डरतिरको पहाड समेत देख्न सक्नुहुन्छ। तपाईँले सगरमाथाको टुप्पोबाट छेन्से नामको पहाड पनि देख्नुहुन्छ, जसको उचाइ 7543 मिटर छ। यति मात्र नभई यदि मौसम सफा भयो भने त तपाईँले टुप्पोबाट संसारको तेस्रो ठुलो हिमाल नेपालमै स्थित कञ्चनजङ्घा पनि देख्न सक्नुहुन्छ। तर याद गर्नुहोस् कि यी सबै हिमालहरू माउन्ट एभरेस्टको तुलनामा असाध्यै सानो देखिन्छन्। तपाईँले सगरमाथाको टुप्पोबाट देख्ने सबैभन्दा रमाइलो कुरा चाहिँ पृथ्वीको घुमाइ देख्न सक्नुहुन्छ। त्यसैगरी यदि तपाईँ माथि टेलिस्कोप लिएर जानुभयो भने तपाईँले 900 देखि 1000 किलोमिटर दूरीमा भएको सबै कुरा प्रष्ट देख्न सक्नुहुन्छ। र यदि तपाईँ जाँदा मौसम सफा भएन भने तपाईँले यी सबै हिमालहरू त नदेख्नुहोला, तर तपाईँले अझै बादलहरूको बीचमा केही हिमालका टुप्पोहरू चाहिँ पक्कै देख्नुहुन्छ। अरू हिमालहरूमाथि चढ्दा हिम नदी नखसोस् भनेर मानिसहरू पालै पिलो मात्र टुप्पोमा चढ्न सक्छन्।
तर सगरमाथाको टुप्पोको भाग चाहिँ फराकिलो छ र यहाँ एकैचोटि टुप्पोमा धेरैजना उभिन सक्छन्। यहाँको हिउँ गहिरो छ र हावा एकदम पातलो र चिसो छ। तपाई नेपाली हुनुभएकोले र यस्तो हिमशिखर आफ्नै देश नेपालमा भएका तपाईलाई भित्रबाट सगरमाथा चढ्न त मन होला। सोच्नुस् त, कति आनन्द आउला संसारको सबैभन्दा ठुलो शिखर चढ्न। तर यहाँ पुग्न सजिलो हुने त कुरै भएन, एकदमै कठिन नै छ। यसका विभिन्न कारण थाहा पाउन पुरै भिडियो हेर्नुहोला है। सगरमाथा संसारभरिकै सबैभन्दा ठुलो हिमाल हो र चढ्नलाई सबैभन्दा अप्ठ्यारो र कठिन हिमाल मध्ये एक हो। यात्रुहरूले यदि सगरमाथा चढ्ने निर्णय गरे भने उनीहरूले प्राय जेठ महिनाको सुरुदेखि कार्तिक बीचमा आफ्नो आरोहणको योजना बनाउँछन्। यो समयमा सगरमाथामा अलि कम जाडो हुन्छ र यस समयमा हावाहुरी पनि अलि कम चल्ने गर्छ। तपाईलाई साउन भदौको गर्मी समयमा चढ्नु बुद्धिमत्ता जस्तो लाग्ला, तर यो गलत धारणा हो, किनकि यो निकै वर्षा हुने अर्थात् धेरै पानी पर्ने समय हो। यो समयमा सगरमाथा आरोहण गर्न गए तपाई ठुलो झरी परेकाले ठाउँ ठाउँमा अड्किनु पर्न सक्छ। सुहाउँदो मौसम बाहेक सगरमाथा चढ्ने बेला तपाई अरू पनि धेरै कुरा याद गर्नुपर्ने हुन्छ। तपाई विभिन्न पहाडहरूमा त हाइकिङ अर्थात् पहाड चढ्ने कार्यमा दक्ष हुनुहोला, तर सगरमाथा चढ्न खोज्दा तपाईको फोक्सोलाई निकै गाह्रो पर्न सक्छ। संसारकै सबैभन्दा ठुलो उचाइमा भएको हिमाल भएका यहाँ अक्सिजनको मात्रा पनि वात्तै घट्छ। त्यसैले तपाई यदि सगरमाथा चढ्न जानुभयो भने तपाई जति माथि चढ्नुभयो तपाईलाई त्यति नै सास फेर्न गाह्रो हुँदै जान्छ। हो, अलिअलि त तपाईलाई थाकेर पनि स्वास्वा हुन्छ, तर मुख्य गरी तपाईको दम बढ्ने कारण चाहिँ त्यहाँको अक्सिजनको कमी हो। 8848 मिटर माथि तपाईले लिने सासमा अहिले तपाईले नाकबाट लिनुहुने अक्सिजनको 1/3 मात्रै आउँछ। त्यसैले सगरमाथा चढ्नु एकदमै जोखिमपूर्ण काम हो र सगरमाथा एक्लै चढ्न खोज्नु त मूर्खता नै हो। यसैले सकेसम्म तपाई सगरमाथा चढ्न धेरैजनाको समूहमा जानु नै उचित हुन्छ। तर यदि तपाईलाई सगरमाथा चढ्ने एकदमै ठुलो रहर छ भने तपाई निकै भाग्यमानी हुनुहुन्छ, किनकि इन्फो संसारबाट हामीले तपाईको सगरमाथा चढ्न जाँदा लानुपर्ने सबै कुराको सूची बनाएर भिडियो ल्याएका छौँ। आफूमा अलिकति भए नि आत्मविश्वास भएका व्यक्तिहरूले भिडियो अन्त्यसम्म हेर्नुहोला है। सुरु गरौँ है त सगरमाथा चढ्न जाँदा लाग्ने कुराहरू। 1. सनस्क्रिन। माथि उचाइमा घाम एकदमै टन्टलापुर हुन्छ र एकदम चहकिलो हुन्छ। यसकारण तपाईले सगरमाथा चढ्न जाँदा छालालाई डढ्नबाट बचाउन सनस्क्रिन लगाउनु पर्ने हुन्छ र आँखालाई बचाउन सनग्लासेस अर्थात् चस्मा पनि लगाउनु पर्ने हुन्छ। त्यसैले हिउँमा टल्किने प्रकाश पनि एकदम चर्को भएकाले तपाईले एउटा हिउँमा लाउने चस्मा लग्नु निकै उपयुक्त हुन्छ। 2 नम्बरमा आउँछ एउटा न्यानो टोपी भएको ज्याकेट। जुन मौसममा सगरमाथा आरोहण गर्न गए पनि रातिको समयमा त्यहाँ माथि एकदमै जाडो हुने गर्छ। 3 मा आउँछ मोइस्चराइजर अथवा क्रिम। हामी कतिजनाको ओठ र छाला यहीँ काठमाडौँको जाडोले गर्दा त फुट्छ भने माथि सगरमाथामा त झन् के होला सोच्नुहोस् त। त्यसैले यदि तपाईलाई आफ्नो ओठ र छालामा घाउ चाहिएको छैन भने तपाईले भ्यासलिन जस्तो कुनै क्रिम पनि आफ्नो झोलामा राख्नुपर्ने हुन्छ है। 4 नम्बरमा आउँछ खानेकुरा। पक्कै पनि खानेकुरा त चाहिहाल्यो। आफ्नो आरोहण भरिको समयमा तपाईले निकै ऊर्जा चाहिन्छ र यसको लागि पर्याप्त खानेकुरा लग्नुपर्ने हुन्छ। आफूले कहिले नखाएको कुरा नलग्नुहोस् र यस्ता कुरा नि नबोक्नुहोस् जसले तपाईको पेट नै भर्दैन। हिमाल चढिरहेको बेला त तपाईलाई जति सक्यो धेरै ऊर्जा चाहिन्छ, जसको लागि तपाईले टन्नै खानुपर्ने हुन्छ। तपाईको लागि एउटा सूत्र चाहिँ प्राय लसुन भएको खानेकुराहरू लग्नुहोस्। यसको कारण चाहिँ किनभने यसले तपाईको रगतलाई पातलो बनाइदिन्छ, जसले गर्दा तपाई ठुलो उचाइ भएका ठाउँमा सजिलै बस्न सक्नुहुन्छ। त्यसै गरी तपाईले आफूसँग पिनट बटर र मासु पनि बोक्न सक्नुहुन्छ। पक्कै पनि पिनट बटर र मासु सँगै खानेकुरा त आएन, तर तपाईले यिनीहरूलाई छुट्टै छुट्टै खान चाहिँ सक्नुहुन्छ। यी बाहेक तपाईले कपमा खाने खालका सुपहरू, चक्लेटहरू र बट्टामा आउने माछा अर्थात् टुना पनि खान सक्नुहुन्छ। तपाईले जुन खानेकुरा चाँडै तयार गर्न सक्नुहुन्छ त्यही खाँदा तपाईलाई उत्तम हुन्छ। सगरमाथाको पनि तल्लो बेस क्याम्पमा त केही खानेकुराहरू बिक्रीमा हुन्छन्, तर खानेकुराहरू त्यहाँबाट किन्दा एकदम महँगो पर्छ। अब के के खानेकुरा लग्ने भनेर त थाहा भयो, अब चढ्ने बेला आयो। सगरमाथा चढ्दा चाहिँ के के कुरा याद गर्नुपर्छ त?
पहिले त तपाईले सगरमाथा चढ्नु अगाडि एउटा पर्मिट अर्थात् लाइसेन्स कागज हुनुपर्छ। यदि तपाई चाइनापट्टिबाट सगरमाथा चढ्दै हुनुहुन्छ भने तपाईलाई एलियन्स ट्राभल पर्मिट भन्ने एउटा कागज चाहिन्छ। त्यसैगरी तपाईलाई फ्रन्टियर पास भन्ने कागज पनि चाहिन्छ। तर यदि तपाई नेपालपट्टिबाट चढ्न लाग्नु भएको छ भने तपाईलाई यति धेरै कागजपत्रहरू चाहिँदैन। सगरमाथा चढ्ने भनेको एकदम कठिन काम हो र यो गर्दा तपाईको समूहको मुख्य मान्छे चाहिँ कोही चढ्नमा सिपालु मान्छे हुनुपर्छ। यसरी मानिसहरूलाई समूहमा कोही शेर्पाको सहयोगले हिमाल चढ्ने व्यवस्था मिलाउने विभिन्न संस्थाहरू हुन्छन्। यी शेर्पाले विभिन्न ठाउँमा क्याम्पहरूको स्थापना गर्छन् र तपाईलाई चाहिने सामानहरू पनि बोकिदिन्छन्। के तपाई चढ्नमा पोख्त हुनुहुन्छ? के तपाईलाई पनि यो भिडियो हेरेपछि सगरमाथा चढ्न मन छ? हामीलाई कमेन्ट सेक्सनमा भन्न नबिर्सिनुहोला है। यदि यो भिडियो मन पर्यो भने यसलाई लाइक गरेर आफ्ना साथीहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। यो हरेक नेपालीको कर्तव्य हो। हामी यस्तै सन्देशमूलक अनि रमाइलो भिडियो लिएर फेरि पनि आउने नै छौँ। धन्यवाद।